हात लायाले भाग्दा त्यहाँ परी वनका दौरा, हात लायाले भाग्दा त्यहाँ परी वनका दौरा, साली तेरा लाग्दा तेरी दिले गाली हर्यो, साली तेरा लाग्दा तेरी दिले गाली हर्यो। अब त बाँधिएको केश खोला, अब त लजाएको नजर उता मोडा। अब त बाँधिएको केश खोला, अब त लजाएको नजर उता मोडा। यो भाग्यमा खोट छ, खोट छ, यो मुटुमा चोट छ, चोट छ। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। मेरो पीडामा तिमी हाँस्नु, मेरो रुदन सुनेर नाच्नु। यो भाग्यमा खोट छ, यो मुटुमा खोट छ।
दर्शकवृन्द नमस्कार, यहाँहरू आरसीएम टेलिभिजन हेरिराख्नु भएको छ। हामी आज नवप्रतिभालाई लिएर आएका छौँ। गायनतिर एकदमै राम्रो सम्भावना बोकेका भाइ, गत वर्ष एसईई आइडलमा रनर अप समेत रहेका र विभिन्न अन्य क्षेत्रहरूमा पनि गीतहरू गाउँदै आफ्नो प्रतिभा देखाउँदै हजारौँको लाखौँको मन जित्दै आइरहेका भाइ छन्। आउनुहोस्, उहाँको परिचय सँगसँगै उहाँको प्रतिभालाई हेरौँ। स्वागत छ भाइ।
धन्यवाद दाजु। सम्पूर्ण नमस्ते, मेरो नाम चाहिँ विनोद सुनार। म चाहिँ अहिले क्लास 11मा एसपीए कलेजमा पढिरहेको छु। अलि गीतबाटै स्टार्ट गरौँ है।
हुन्छ, हुन्छ।
लजाएर एक्लै किन, लजाएर एक्लै किन बसेकी मायालु, अब छाता छोड एक्लै, अब छाता छोड एक्लै नओढ मायालु। काँपिएको हात समाई यादहरूको नयाँ घर बनाई, एक फेरा बोली हेर न मायालु, मायालु। अब त बाँधिएको केश खोला, अब त लजाएको नजर उता मोडा। अब त बाँधिएको केश खोला, अब त लजाएको नजर उता मोडा। अनि मनका कुरा बिस्तारै पोखा, लामो यात्रा सँगसँगै हिँडा। काँपिएको हात समाई यादहरूको नयाँ घर बनाई, एक फेरा बोली हेर न मायालु, मायालु।
आहा, मजा आयो यार। पहिलो गीतमै तिमीले त मोहनी लगाइदियो कि मलाई त अझै दुई तिनवटा गीत सुन्नु नै छ।
हजुर।
म त हाम्रो दाइले खबर गरिसकेपछि होइन, अब नर्मली लिउँ भनेको थिएँ, म आफै मजा आयो कि तिम्रो स्वर सुनेर।
हजुर। Thank you.
सुरुमा त प्रश्न के गर्न चाहन्छु भनेपछि तिमीलाई गायक बन्छु भन्ने त्यस्तो किसिमको चाहना कहाँबाट आयो?
त्यस्तो चाहना भन्दाखेरि पहिले गाउँदाखेरि चाहिँ अलि आफ्नो स्वर आफैलाई राम्रो लागे जस्तो कि अलि अरू आफूभन्दा अग्रज व्यक्तित्वहरूले चाहिँ अलि ल राम्रो छ भनेपछि चाहिँ अनि गाउँदा गाउँदै बिस्तारै सानोदेखि गाउँदा गाउँदै गाउँदा गाउँदै त्यसपछि चाहिँ अलि आफू म गाउँछु जस्तो लागिसकेपछि चाहिँ अब म गायक बन्छु भन्ने मेरो मुख्य विधा नै त्यही, म गायक नै बन्छु भन्ने जस्तो लाग्छ।
आफ्नो प्रतिभा चिन्न पनि मान्छेलाई धेरै समय लाग्छ नि त।
हजुर।
कसैले त 20-25 वर्षको उमेरमा पनि आफूभित्रको मुख्य प्रतिभा के हो त मेरो भनेर चिन्नै सकेका हुँदैनन् आफूलाई, होइन?
हजुर।
तिम्रो अहिले भर्खरै उमेर पनि कति भएको छ? 18-19?
अहिले मेरो चाहिँ 17।
17 वर्ष भएको छ, होइन? तिमी आफू कति उमेरको भएको बेला म गायक बन्न लायक छु है, मैले गायक बन्नुपर्छ भन्ने किसिमको त्यो ठ्याक्कै कति बेला तिमीले आफूलाई चिन्न सफल भयो?
लगभग धेरै भन्दा पनि लगभग भर्खरै भर्खरै।
भर्खरै भर्खरै।
2-3 वर्ष जति भयो होला।
2-3 वर्ष।
पहिले चाहिँ अब पहाडमा पढ्दाखेरि चाहिँ स्कुलमा चाहिँ अब गायन प्रतियोगिता हुन्थ्यो, त्यसमा चाहिँ कहिले सेकेन्ड, कहिले थर्ड, कहिले फर्स्ट हुन्थेँ। अनि त्यसपछि त्यहाँदेखि नै, अनि त्यसपछि मैले 8 पछि आफ्नो स्कुल छोडेँ। अनि त्यसपछि यहाँ धनगढीतिर आएँ। अनि धनगढीतिरदेखि मेरो यो साङ्गीतिक यात्रा चालु भयो।
ए, तिम्रो मुख्य बसोबास ठ्याक्कै भन्नुपर्दा?
मेरो चाहिँ पुर्ख्यौली घर चाहिँ अछाम, जन्मेको चाहिँ, अनि मेरो बसाइ चाहिँ खास बसाइ चाहिँ चुरेतिरै छ।
ए, चुरे गाउँपालिका, होइन?
हजुर।
ए, अनि अब यस्तो क्षेत्रहरूमा यो गायनतिर, डान्सतिरको र विविध यस्ता यस्ता क्षेत्रहरूमा धेरै मानिसहरू कसरी आएको हुन्छन् भनेपछि कसैलाई आफ्नो इन्सपिरेसन मानेर, कसैबाट आफू म पनि यस्तो बन्न सक्छु भन्ने हिसाबले कसैलाई आफ्नो आइडल बनाएर आएका हुन्छन् नि त।
सिङ्गर चाहिँ अब राजेश पाल राईको नि राम्रै लाग्छ। अनि त्यसपछि चाहिँ प्रमोद खरेल, तिनीहरू अब सब सम्पूर्ण उहाँको चाहिँ एकदम मनपर्छ। यिनीहरू उहाँहरूको त्यो प्रतिभा हेरेर चाहिँ म पनि यस्तो गर्न सक्छु नि, म पनि ममा नि कला छ जस्तो लाग्छ कि।
ए, अब भर्खरै एक वर्ष अगाडि मात्रै तिमी एससी आइडलमा पनि फर्स्ट रनर अप भएर अहिले तिमीले विभिन्न पुरस्कारहरू पायौ, होइन? त्यसको लागि म फेरि पनि तिमीलाई बधाई दिन चाहन्छु। अब आगामी दिनहरूमा के कस्ता प्लेटफर्महरूमा जान चाहन्छौ?
यही साल चाहिँ म नेपाल आइडलमा नि गएको।
ए, गइसक्यो नेपाल आइडलमा?
हजुर।
ए।
त्यसपछि चाहिँ अत्तरिया चाहिँ अडिसन भएको थियो।
ए।
त्यसमा चाहिँ सिलेक्ट भएको थिएँ। त्यहाँदेखि भएर त्यसपछि चाहिँ यहाँ धनगढी चाहिँ जजिङ राउन्डसम्म पुगेको थिएँ। जजिङ राउन्ड पछि भएन।
ए।
जजिङ राउन्डसम्म चाहिँ पुगेको थियो।
के कमजोरी भयो त त्यसमा, तिमी किन चुक्यौ त्यहाँनिर?
अब म म्युजिक नि सिक्दैन।
ए।
अनि त्यसपछि अलि भइहाल्छ नि, त्यति जाडोको समय नै थियो। त्यसपछि अलि गाउन नि अप्ठ्यारो भइसकेको थियो कि।
ए।
त्यसैले त्यस्तो भयो।
ए, अहिले तिमी 11 क्लासमा अध्ययनरत पनि छौ, होइन?
हजुर।
तिमीले एउटा प्लेटफर्म त चुनिसकेको छौ, म गायक बन्छु भनेर। गायक भन्दा कुनै अरू फिल्डमा त्यस्तो तिम्रो प्रतिभा अथवा हबी रहेको छ कि?
मलाई त लाग्दैन अरूमा त्यस्तो म उ गर्न सक्छु जस्तो लाग्दैन मलाई। मेरो मुख्य विधा नै यही गायनतर्फै हो जस्तो लाग्छ।
तिमीलाई मनपर्ने गायक तिमीले राजेश पायल राई, प्रमोद खरेलहरूको नाम भन्यौ, होइन? तीहरूको एकदमै तिमीलाई मनपर्ने गीत कुन छ, त्यो एकचोटि गुनगुनाइदेऊ न अझ। मस्त लाग्यो कि, सुन्न मन लाग्यो फेरि।
राजेश पाल राईको है, मलाई एकदमै मनपर्ने गीत।
ए।
आँखाको बाटो हुँदै मनमा आई बस्ने मायालुलाई, हो आँखाको बाटो हुँदै मनमा आई बस्ने मायालुलाई, मिठो मिठो कुरा गर्दै, मिठो मिठो कुरा गर्दै मुटुमा धस्ने मायालुलाई दर्शन नमस्ते, हौवा हौ हौवा हौ दर्शन नमस्ते, हौवा हौ हौवा हौ दर्शन नमस्ते। छेउमा आई बस्यो मायाले कस्यो उम्किन सकेन यो मन, छेउमा आई बस्यो मायाले कस्यो उम्किन सकेन यो मन, मिठो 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 बोल्यो मनको कुरा खोल्यो, ढुकढुकी बढ्यो यो झन्झन पिरतीको गीत गाउँदै अङ्गालोमा आई कस्ने मायालुलाई, मिठो मिठो कुरा गर्दै मुटुमा धस्ने मायालुलाई दर्शन नमस्ते, हौवा हौ हौवा हौ, दर्शन नमस्ते, हौवा हौ हौवा हौ, दर्शन नमस्ते।
यसमा पनि अलग्गै मजा आयो। अब यस्तो क्षेत्रहरूमा, यो गायनतिरको, यो कलातिरको क्षेत्रहरूमा कतिपय घर परिवारहरूको सपोर्ट नभएर पनि कलाहरू दबिँदै गइराखेका हुन्छन्। कला र तिम्रो फ्यामिलीको सम्बन्ध के कस्तो छ, अलिकति भनिदेऊ न।
मलाई चाहिँ फ्यामिलीबाट चाहिँ लगभग 100% नै सपोर्ट हो। अब दादा हुनुहुन्छ, उहाँले चाहिँ अब मलाई विभिन्न प्लेटफर्महरूमा चाहिँ ल जाऊ, यस्तो गर होइन, आफूलाई सजेसन दिने कुराहरू चाहिँ सम्पूर्ण दाईको हातबाट चाहिँ सबै भइरहेको छ। अनि ड्याडी मम्मीको चाहिँ जे भयो नि, अब मैले जस्तै मैले कतै गीत गाएँ, ड्याडी मम्मीलाई त्यो भिडियो पठाइदिएँ नि, यति खुसी हुनुहुन्छ कि। अनि त्यसपछि ल गर्दै गर, अलि सान बढे जस्तो लाग्छ कि ड्याडी मम्मीहरूलाई चाहिँ। अनि त्यसपछि ड्याडी मम्मी अनि घर परिवारदेखि, घर परिवार भन्दा पनि गाउँदेखि पनि लगभग मलाई सपोर्ट चाहिँ छ।
ए, अब हामी अलि अन्तिम अन्तिमतिर पनि छौँ। हजुर। अब जाँदा जाँदै एउटा गीत पनि गाउँछौ तिमीले र केही अन्तिममा केही भन्न चाहन्छौ भनेपछि?
दर्शक महानुभावहरू चाहिँ एकदमै माया दिइदिनु होला भन्न चाहन्छु। हजुरहरूकै मायाले चाहिँ म पछि गएर अलि अगाडि बढ्न चाहन्छु भन्न चाहन्छु। हजुरहरूले सम्पूर्णले मेरो भिडियोलाई अनि मलाई माया गरिदिनु होला भन्न चाहन्छु।
ठिक छ। ल, जाँदा जाँदै एउटा तिमीले एसईई आइडलमा गाएको, जसले तिमीलाई रनर अप बनाउन सफल बनायो, हजुर। त्यो गीत गाउन सकिन्छ अहिले?
सकिन्छ।
ल, ठिक छ, त्यो गीत सुन्दै।
खरेलको नै हो।
ए, प्रमोद खरेलकै हो। ठिक छ, त्यो गीत सुन्दै हामी भिडियोको समापन गर्छौँ।
ओए झुमा, ओए झुमा, ओ झुमा झुम्का वाली। ओए झुमा, ओए झुमा, ओए झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली। हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् भैँसको उकाली। ओए झुमा, ओए झुमा, ओए झुमा झुम्का वाली, ओए झुमा, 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 ओए झुमा झुम्का वाली। चढ्नु पर्ने धेरै होलान् साना ठुला थुम्काहरू, चढ्नु पर्ने धेरै होलान् साना ठुला थुम्काहरू। जतन गरी हिँड्नु सधैँ हराउलान् झुम्काहरू। तिमी पनि थुम्काली हो, मै पनि थुम्काली। ओए झुमा, ओए झुमा, ओए झुमा झुम्का वाली, ओए झुमा, ओए झुमा, ओए झुमा झुम्का वाली। रूपको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली। हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् भैँसको उकाली। ओए झुमा, ओए झुमा, ओए झुमा झुम्का वाली, ओए झुमा, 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 ओए झुमा झुम्का वाली।
तिम्रो आगामी भविष्यको धेरै धेरै शुभकामना, तिमी धेरै अगाडि बढ्नु, त्यही शुभकामना दिन चाहन्छौँ। हुन्छ, धन्यवाद।